चामल यो ढुङ्गालाई चाहिँ गेम्सहरू खेलेर यो बोट अमलाको बोट हो। यस्तो खालि पात भनेको doesn't exist any kind of जस्तो लाग्यो। यो चाहिँ सबै चिनो डाँडा है गाइस, फुल फुल फुल। गुड मर्निङ, नमस्ते, अनदर मर्निङ है, नेक्स्ट मर्निङ सबैलाई। म चाहिँ माथि डाँडातिर जाँदैछु, के को लागि जाँदैछु भन्ने कुरा चाहिँ I will show you guys, so stay tuned है। गाउँ यहाँ तल छ अनि तलबाट माथितिर जाँदैछु। एक्साइटिङ हुनेवाला छ त्यो ठाउँ। सो सायद म एक घन्टा जति हिँड्छु मजाले। अहिले कति बज्यो भन्दाखेरि चाहिँ 8 बजेर 2 मिनट भयो होइन। ल ठिक छ, अब हिँडिन्छ ट्याङ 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 गरेर। 8 बजेर 2 मिनटमा हिँडिएको छ। माथि कतिखेर पुगिन्छ, एक घन्टा लाग्छ होला सायद। सो गाउँ यहीँ रहेको छ, यताबाट छ घर चाहिँ मेरो। बागमती पुल त्यो भयो। काठमाडौँबाट आउने गाडी चाहिँ त्यो रोड हुँदै आउँछ, त्यो हुँदै हुँदै पर जान्छ। अनि यो बाटो चाहिँ हामी बच्चा हुँदाखेरि स्कुलमा क्लास 2-3 सम्म बिहान यतिखेर नै स्कुल जाने, 9:30 बजीतिर पुगिन्थ्यो, 8 बजीतिर हिँड्ने हो। माथि डाँडामा छ नि त स्कुल। सो अनि बिहान टुई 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 हिँड्यो होइन, सबैजना गाउँको सबैजना चाहिँ हिँडिन्छ। अनि एक घन्टा जति लागेर माथि, एक घन्टा लाग्छ 40 30 त्यस्तै 40 मिनट जति लाग्छ माथि पुग्नुलाई स्कुलसम्म चाहिँ। तर म चाहिँ अहिले त्योभन्दा पनि माथि जान लागेको। यो बाटो चाहिँ बच्चा बेला मेमोरिजहरू छ यो बाटोमा। कहिले चाहिँ स्कुल जाने भनेर आउने होइन, अनि एउटाको घरबाट चामल, अर्को घरबाट साग, अर्को घरबाट नुन, अर्को घरबाट बेसार, त्यस्तै गरेर हामी चाहिँ प्लान बनाउँथ्यौँ क्या। जस्तै भोलिको लागि प्लान छ भने आज नै स्कुलबाट आउँदै गर्दाखेरि लु भनेर यसरी प्लान बनाइन्थ्यो। अनि प्लान बनाएर सबैले सामान ल्याउने, ठ्याक्कै स्कुल जाने टाइममा घरबाट निस्किने सबैजना, ब्यागमा चाहिँ किताब एउटा दुईवटा मात्र हाल्ने, अनि अरू चाहिँ सबै के अरे त्यही अघि मैले भने नि सामानहरू, चामल, नुन, बेसार, साग, थाल, डेक्ची, डाडु, पन्यु त्यस्तैहरू हाल्ने। अनि ट्याक्क स्कुल जाने टाइममा निस्क्यो। गाउँ त्यहाँ तल, त्यो तलको गाउँबाट चाहिँ माथि माथि आउने, यो बाटो माथितिर आउने। अनि यतातिरबाट ट्याक्कै यहाँ तल खोला छ कि सानो, त्यहाँ छिर्ने मजाले। अनि खाना पकाएर वनभोज भन्छ नि, हामीले चाहिँ बाल्यकालमा त्यसरी बनाइयो, खाइयो। अनि वनभोजमा होइन पकायो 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 सबै मिलेर अनि खायो, आनन्द गऱ्यो। त्यहीँ माछा माऱ्यो, त्यहीँ गङ्गटो माऱ्यो, रमाइलो गरेर त्यति बस्यो। अनि त्यसपछि चाहिँ स्कुल ठ्याक्क अफ हुने टाइममा माथि घन्टी बजेर सुन्ने नि, ट्याङ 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 ट्याङ, ल साथीहरू ब्याग प्याक भनेर चाहिँ मजाले ब्याग प्याक गर्ने, भाँडासाँडा पखाल्ने, ड्याङडुङ गरेर रेडी भएर अरूसँगै सकिन्थ्यो क्या। मेमोरी छ मजाले, धेरै त पढिएन तर पनि I have got lots of memory in this place. अनि चाइल्डहुड चाहिँ मजाले गेम्सहरू खेलेर, फिजिकली साथीहरूसँग भेट भएर आनन्द रमाइलो गर्दै चाहिँ बिताइयो भनौँ। उनीहरूको रमाइलो इन्सिडेन्ट चाहिँ के भन्दाखेरि तलतिरबाट स्कुल आइन्थ्यो, यहाँ आइपुगेर एकछिन बसिन्थ्यो। यो ढुङ्गालाई चाहिँ हामीले ताप्के युङ्बा भन्थ्यो। त्यसलाई हामीले भन्दाखेरि चाहिँ अहिले नेपालीमा चाहिँ के भन्नु भन्दा ताप्के भनेको चाहिँ ताप्के नै हो, युङ्बा भनेको ढुङ्गा। ताप्के जस्तो ढुङ्गा भएको कारणले यसलाई चाहिँ यो ठाउँलाई स्पेसल्ली हामीले चाहिँ ताप्के युङ्बा भन्छौँ। हामी सबै गाउँले चाहिँ यो ढुङ्गा यस्तो भएको कारणले यस्तो समाउने बिँड जस्तो यो होइन, अनि त्यो चाहिँ ठ्याक्क अगाडिको खाल्डो परेको भएको जस्तो भएर यसलाई चाहिँ ताप्के युङ्बा भनिन्छ यो ठाउँलाई चाहिँ। यहीँनिर यो अमलाको बोट छ कि, यो बोट अमलाको बोट हो। यो अमलाको बोट मजाले अमला फल्छ, यो पनि हो।
अनि यिनीहरू चाहिँ खै कालाङ कि के भन्छ तामाङबाट, I don't know what is in Nepali. So यहाँ बसियो अनि आनन्दले योहरू खाइयो होइन, अनि खाँदै अनि बाटो बाटोमा खाँदै पानी पिउँदै खाँदै पानी पिउँदै गुलियो हुँदै रसिलो हुँदै हिँडिन्थ्यो। I miss this ताप्के युङबा। अब यहाँबाट अलिकति माथि पुगेपछि काङ्ग्राबारे भन्ने ठाउँमा पुग्छ। काँक्रोबारी हो के थाहा, काङ्ग्राबारे भन्छौँ हामी। यहाँदेखि माथि चाहिँ यो सालको रुखहरू हो कि के हो, त्यो डुना टप्परी बुन्छ नि, सानो यत्रो यत्रो पात भएको, अहिले म देखाइहाल्छु। यस्तो यो यस्तो खालि पातहरू डुना टप्परी बुन्न प्रयोग गर्छ। अनि यो पात चाहिँ सुकेपछि पनि यस्तो लचिलो हुन्छ क्या, एकदम मिस्ट्री छ। अनि यो पात चाहिँ बिँडी बनाउँछ नि, हो त्यस्तो बिँडी बनाउनको लागि सुर्ती हालेर यस्तो गोलो पारेर चाहिँ सुर्ती हालेर गर्छ हाम्रो गाउँकोले। अब अरू गाउँकोले I don't know के गर्छ। यो रुखहरू हो क्या, सिधा सिधा हुन्छ, तर डुना टपरी बुन्नको लागि चाहिँ प्रयोग गर्छ, त्यति चाहिँ थाहा छ मलाई। सो यस्तो पातै डिफ्रेन्ट छ क्या, यसको नेचर डिफ्रेन्ट छ, केही पनि छैन, धुलो धुवाँ होइन, त्यो अकडम पकडम भन्ने त्यो समस्याहरू हावामा। There is nothing, just clean air which doesn't exist any kind of pollutions. गाउँठाउँको life चाहिँ एकदम राम्रो, बट सुविधा अलिक पुगेको छैन। त्यो रेड रेड कलरको फुलहरू फुलिरहेछ, त्यो माथितिर पनि घरहरू छ, त्यता पनि छ, मान्छेहरू छ। यहाँ चाहिँ प्रायः घलानै घलानहरू हुनुहुन्छ। हामीले पढ्ने स्कुल चाहिँ त्यो सानो त्यो डाँडामा छ क्या, ठ्याक्कै त्यो डाँडामा स्कुलमा गइन्थ्यो। कहिले त्यताबाट ओर्लेर त्यो बाटो हुँदै झरिन्थ्यो, कहिले यो बाटो हुँदै झरिन्छ, यताबाट हुँदै तलतिर। बाटो बनिसकेको छ, ठिक छ गाडी। यो तलको डाँडाबाट यो रोडबाट आइपुग्यो। यता फेरि यो डाँडा कटेर उता अर्कै दुनियाँ छ, यता अर्कै दुनियाँ छ। रोड माथितिर पनि पुगेको रहेछ होइन, इलेक्ट्रिसिटी छ। म चाहिँ यो बाटो माथितिर डाँडै डाँडा जानु लागेको हो, टुप्पो टुप्पोमा। Let's go. पसिनै पसिना भइरहेछ। खानेकुरा चाहिँ मैले मिस्टेक गरेछु, किन भन्दा पसल छ भन्दा नि होइन, पहिला थियो नि त। सो अनि केही पनि नगरिकन नलिकन आएको, चिलिम चट डाँडै डाँडा हिँडिन्छ अब अलिक परसम्म, त्यसपछि फर्किन्छु। कसले के गरेर यो म जुन धोकोले आएको थिएँ त्यो धोको अलिकति भए पनि पुरा भयो, देखिन स्टार्ट हुँदैछ। ओ म्यान, देखाउँछु ल तपाईँहरूलाई म किन आएको हो भनेर चाहिँ। यो यस्तो डाँडा डाँडामा चाहिँ सिट यसको लागि आएको कि खासमा के हो यो, हाम्रो राष्ट्रिय फुल नेपालको गुलाबको फुल। वाउ, गुलाबको फुल, वाउ, गुलाबको फुल, वाउ, thank you. यस, त्यहाँ टन्नै फलिरहेछ त्यहाँ। यताको दुनियाँ अर्कै छ, त्यो डाँडातिर पनि छ भन्नुभएको थियो, यहाँ पनि छ। यो रुखमा फुल्दैछ, देखिँदैछ। बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, येशूजी को जयगान गाउँ, येशूजीको शुभ नाम। वाउ, यो टप, यो चाहिँ सबै चियान डाँडाहरू है गाइस। हाम्रो तामाङ जातिको चाहिँ मान्छे बितेपछि माथितिर डाँडातिर ल्याएर डढाउने चलन छ नि त। सबैको चिहान डाँडा रे। तल हामी देख्न सक्छौँ है। गुलाब टिप्छु एउटा दुइटा, त्यसपछि फेरि तलतिर लाग्ने हो। फल्दै रहेछ अझै, टिपौँ एउटा दुइटा है। यस, ल, हाम्रो राष्ट्रिय फुल पो त यार। अनि यो चाहिँ औषधि पनि हो के, एक हिसाबले। के को औषधि हो तपाईँहरू आफै खोज्नु होला। यहाँ चढेर टिप्छु म यार। है त, है त। यस। फुल, फुल, फुल। यस, अब लाग्छु तलतिर। अब ल्याङ हुन्छ हौ, मैले बिर्सेँ। के भन्ज्याङ चाहिँ बिर्सेँ कि। फोहोर भन्ने त लुगामा ट्याँसिहाल्छ, यसमा कुनै आपत्तिजनक छैन। टाढै टाढो चढेर आइयो, भोक लागिरहेको थियो, भोक पनि हरायो यो फुलले गरेर। यहाँनिर अलिअलि आगो लगाइरहेको रहेछ, कसले लगाइरहेको कोनि थाहा छैन हौ। फुल टिपेर ल्याइयो त्यो डाँडातिरबाट। यो फुललाई चाहिँ अलिकति गर्नु पऱ्यो कि, ठुल्ठुलो छ नि त कोही कोही डाँडाहरू, छाँटकाँट गर्नु पऱ्यो। बोक्न सजिलो नपर्ने गरी। यस। ल, अब चाहिँ ट्याक्क समाउनु सजिलो हुन्छ नि त, होइन? अघि समाउनै कस्तो गाह्रो हेर्नु त। यो फुल चाहिँ चाख्छ कि यार। कस्तो कानमा यो आयो यार, फोहोर भइएछ, तैपनि नो प्रब्लम। यति फुलको लागि म माथि आएको, ठाउँ। No worries, I'm satisfied. बिहान 8 बजेर 2 मिनट हिँडेको, अहिले कति बज्यो भन्दा 10 बजे, 10 बजे माथिबाट तलतिर जाँदैछु म। अब एकचोटि तल काले आइज, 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 आइज काले आइज। सर्टकट, सर्टकट हिँड्ने हो।